हेलो साथीहरू, बाबुलाई स्कुल लिन जानभन्दा अगाडि मैले किचनहरू सफा गरेँ, भाँडाहरू माझेर सर्लक्क बनाएर राखेँ। अनि म अब नुहाइधुवाइ गरेर तयार भएको छु स्कुल जानको लागि। टाइम पनि भइसकेको छ। भिडियोमा त 2-3 मिनटमा सबै काम गरेको देखाइन्छ, तर आफूले काम गर्न पर्दाखेरि चाहिँ 2-3 घन्टै लाग्यो है। अब म तयार पनि भइसकेको छु, स्कुल पनि हिँडिसकेँ, स्कुल पुग्न लागिसकेको छु। हेर्नुहोस् है, बाबु पढ्ने स्कुल कति राम्रो छ, एकदमै राम्रो पढाउनुहुन्छ। अनि मैले बाबु के गर्दैछन् भनेर हेर्दै हिँडेको त बाबु तल बसेर मलाई पर्खेर बसिरहेका रहेछन्। अनि आज त नानी पनि हामीसँगै भयो आउनको लागि। बाबुले चाबी मागेर ढोका खोल्दैछन्। मैले छोरीलाई अब तिमी दोकान जाऊ है नानी, दुध लिएर आऊ भनेर भनेको छु, दुध र दही ल्याउनको लागि। बाबुले चाहिँ दही भात खाने रे, त्यही भएर। अनि छोरीले दोकान गएर दुध र दही पनि लिएर आइन्। छोरी चाहिँ रिसाएकी छिन्, चिप्स खान्छु मम्मी भनेकी छिन्। होइन, चिप्सहरू खान हुँदैन, दुध खाऊ भनेको, त्यही भएर। अब मैले यतातिर छोरीले पैसा पनि लिएर आएर दिइसकेकी छिन् चेन्ज। अनि हेर्नुहोस् है, मैले दुध तताइरहेको छु यतातिर चाहिँ। यतातिर चाहिँ दही भात बनाएको छु बाबुको लागि। छोरीको लागि चाहिँ दुध र चकोस तयार गरेको छु। हेल्दी खाना खान पर्छ, चिप्स खान हुँदैन भनेको, त्यही भएर रिसाइकिन्। अनि मैले पन्छीहरूको लागि खाना राखिदिएको थिएँ, पन्छीहरूलाई खाना पनि ल्याएर दिन लागेको छु। पन्छीहरूलाई खाना दिएपछि कति खुसी भई भई रमाई रमाई खाइरहेका छन्। यो देख्दाखेरि चाहिँ मलाई एकदमै खुसी लाग्छ। धर्म कमाउनलाई हामीले काशी जान पर्दैन, हामीले आफ्नै घरमा बसेर पनि धेरै धर्म कर्म गर्न सक्छौँ है।